तनहुँको म्याग्दे गाउँपालिकाले 66 श्रमिकलाई मजदुर कोष सूचीकृत गरेको छ। श्रमिकलाई मजदुर सञ्चित कोषमा सूचीकृत गर्ने म्याग्दे गाउँपालिका गण्डकी प्रदेशमा दोस्रो पालिका बनेको हो। गाउँपालिकाले औपचारिक क्षेत्रमा कार्यरत 66 जना मजदुरलाई उक्त कोषमा आबद्ध गराएको हो। शनिबार एक कार्यक्रम आयोजना गरी गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठ, उपाध्यक्ष बालकृष्ण घिमिरेले श्रमिकलाई मजदुर कोषमा सूचीकृत गरिएको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। मजदुर सञ्चित कोष सञ्चालन कार्यविधि 2071 को दफा 12 बमोजिम गठित वडा स्तरीय विपन्न मजदुर छनौट समितिले दफा 13 को उपदफा 1 बमोजिम सिफारिस गरेको अंकलाई गाउँपालिका मजदुर सञ्चित कोष सञ्चालन तथा विपन्न मजदुर छनौट समितिले पुनरावलोकन गरी 75 जनालाई कोषमा आबद्ध गराउने निर्णय गरेको थियो। तीमध्ये पहिलो चरणमा 66 जनालाई सूचीकृत गरिएको गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। जीवनभर अर्काका लागि श्रम गर्ने तर अप्ठ्यारो परेको बेलामा कोही नहुने तथा आर्थिक अवस्था कमजोर भएका विपन्न मजदुर वर्गलाई लक्षित गरी गाउँपालिकाले मजदुर सञ्चित कोष कार्यान्वयन गरेको उहाँले बताउनुभयो। दैनिक 800 देखि 1500 सम्म आम्दानी गर्ने भए पनि न्यून बचतका कारण संकट अवस्थामा सामना गर्नुपर्ने शिक्षा, स्वास्थ्य, आवास लगायत मानवीय र सामाजिक विकासको अवस्था कमजोर भएकाहरूका लागि म्याग्दे गाउँपालिकाले मजदुर सञ्चित कोष सञ्चालन कार्यविधि 2081 कोष स्थापना गरी कार्यान्वयन ल्याएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। उक्त कोष कार्यान्वयनमा ल्याउन म्याग्दे गाउँपालिका गण्डकी प्रदेशको दोस्रो र तनहुँको पहिलो स्थानीय तह हो। यसअघि स्याङ्जाको फेदीखोला गाउँपालिकाले उक्त कोष कार्यान्वयनमा ल्याएको थियो। गाउँपालिकाले उक्त कोष सञ्चालन कार्यविधि बमोजिम गाउँपालिकाभित्र 18 वर्षदेखि 59 वर्षका दैनिक ज्यालादारीमा काम गर्ने विपन्न मजदुरलाई लक्षित गरी स्थापना गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार गाउँपालिकाले आफ्नै घर भए नभएका परिवारमा रोजगार छ छैन, आश्रित परिवारको संख्या लगायत पक्षलाई विश्लेषण गरी मजदुर छनौट आधारमा तयार पारेको बताउनुभयो। सूचीकृत मजदुरले सार्वजनिक विकास निर्माणमा संलग्न हुँदा प्राप्त गर्ने ज्याला रकम अनिवार्य रूपमा बैंकिङ प्रणालीबाट भुक्तानी प्राप्त गर्नेछन्। भुक्तानीको क्रममा रकम ज्यालाबाट 15% कट्टा गरे पश्चात पालिकाको तर्फबाट 15% रकम चौमासिक रूपमा मजदुरको ब्याङ्क खातामा बचत गर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार उक्त मजदुरले पालिकाबाट थप हुने 15% रकम बाहेक स्वास्थ्य बीमा लगायत अन्य सुविधा पनि पाउनेछन्। दैनिक ज्यालादारीमा काम गर्ने मजदुरको सम्पूर्ण आम्दानी दैनिक घर खर्चमा जाने अवस्था भएकाले मजदुरको बचत गर्ने बानीको विकास गर्न तथा श्रमिक वर्गको सामाजिक सुरक्षा प्रत्याभूति गराउन उक्त कोष कार्यान्वयन गरेको गाउँपालिकाले जनाएको छ।